ल सुरु गरौँ है। हामी HTML पढ्दै थियौँ। HTML को आज दोस्रो दिन, हुन त तेस्रो दिन भइसक्यो, औपचारिक रूपमा दोस्रो दिन, भिडियो बनाएको चाहिँ दोस्रो दिन हो। पहिलो दिनको रेकर्डिङ छोडेछ, हिजो कभर भएको छ। र हामीले हिजो पढेको भनेको कहाँसम्म हो? HTML भित्र एकैछिन ल। हिजो हामीले हेडिङ लाइन ब्रेकसम्म पढे होइन, लाइन ब्रेकसम्म पढेको र कोड पनि अलिकति कोडिङ गरेको हो। यसलाई मैले ओपन गरेँ र यसको कोड निकाल्नको लागि, यदि हिजो गरेको फाइलको कोड निकाल्नको लागि चाहिँ राइट क्लिक गरेर, राइट क्लिक गर्ने, ओपन विथ गरेर यसरी नोटप्याडमा ओपन गर्दा हुन्छ। यदि छैन भने नयाँ बनाउँदा पनि हुन्छ, नोटप्याड ओपन गर्दा हुन्छ है। विन्डोसँग आर थिच्ने, NOTPAD notepad, नोटप्याडमा चाहिँ कोडिङ लेख्ने हो। ल करिश्माको भयो भएको छैन, आउँछ नोटप्याड ओपन गर्न आउँछ। अस्ति थोरै गरे होइन हामीले। ल ठिक छ त्यसो भए, नत्र जनक गएर त्यहाँ नजिकै बस्छ त्यहाँ, यदि ऊ भयो भने चाहिँ हल्का उ गरिदिनु। हिजोको कोडिङहरू केही छ भने म यता भनिहाल्छु। आज हामीले पढ्ने भनेको लिस्ट, अर्डर लिस्ट र अनअर्डर लिस्टको बारेमा पढ्ने हो। अर्डर लिस्ट र अनअर्डर लिस्टको बारेमा हामीले हिजो वेब पेज बनाउँदै गर्दाखेरि चाहिँ सब स्क्रिप्ट, सुपर स्क्रिप्टको युज गर्न सिक्यौँ, हेडिङहरूको बारेमा सिक्यौँ होइन, हेडिङ सँगसँगै अलाइनमेन्टको बारेमा सिक्यौँ, क्यारेक्टर फर्मेटिङको बारेमा सिक्यौँ, क्यारेक्टर फर्मेटिङभित्र के के हुन्छ त्यसको बारेमा हामीले डिटेलमा पढेको हो। आज हामीले सिक्ने भनेको चाहिँ प्याराग्राफको बारेमा पनि सिक्यौँ होइन, हिजो हामीले प्याराग्राफको बारेमा पनि सिकेको हो। अब हामीले अन्तिममा लाइन ब्रेकको बारेमा पनि सिकेको रहेछौँ। लाइन ब्रेकले लाइनलाई ब्रेक गर्छ होइन, कुनै प्याराग्राफको कुनै टेक्स्टलाई ब्रेक गर्नु पऱ्यो भने लाइनलाई ब्रेक गर्छ भन्ने कुराहरू पढ्यौँ। आज हामीले लिस्ट इन HTML को बारेमा लेखौँ ल। लिस्ट भन्नाले अर्डर लिस्ट हुन्छ एउटा, अनअर्डर लिस्ट हुन्छ। अर्डर र नन अनअर्डर है। एउटा अर्डर लिस्ट भन्ने छ। अर्डर लिस्टभित्र चाहिँ अर्डर लिस्टको सिन्ट्याक्स हामीले हेर्ने हो भने नेपाली पो भएछ एकैछिन ल। अर्डर लिस्टको सिन्ट्याक्स हेर्ने हो भने सुरुमा OL भनेको अर्डर लिस्ट, त्यसको सर्टकटमा लेखेका है। OL type equal to हामीले 1 राख्न सक्छौँ एउटा। अर्को भनेको अर्को राख्न मिल्ने भनेको क्यापिटल ए राख्न सक्छौँ। यसको प्र्याक्टिकली अहिले बुझाउँछु, नआत्तिने ल। र स्मल ए पनि राख्न पाइन्छ। अर्को भनेको चाहिँ आई रोमनमा राख्न पाइन्छ आई। अर्को भनेको चाहिँ स्मल I होइन। यसरी हामीले अर्डर लिस्टको सिन्ट्याक्स राख्दो रहेछौँ। यसलाई अलि माथि डिस्टर्ब गरेँ कि सेयरिङ भइरहेको छ। हामी प्रत्यक्ष लाइभमा पनि छौँ त होइन, युट्युब र फेसबुकमा पनि छौँ। अर्को अब तपाईँले कुनै लिस्ट बनाउनु पर्यो, जस्तो कि LI item 1, यो एलआईलाई बन्द गर्नु पर्यो।
फेरि एलआई लगाउनु पर्यो, आइटम 2 एलआई लगाउनु भयो। त्यसपछि तपाईँको एलआई लगाइसकेपछि फेरि कुनै आइटम छ भने आइटम 3 को नाम लेख्नु पर्यो है, र एलआईलाई बन्द गर्नु पर्यो, इन्टर। र अर्को चाहिँ अन्तिममा ओएललाई बन्द गर्नु पर्यो, किनकि ओएल माथि हामीले स्टाइल चुज गरेका छौँ। अब ध्यान दिएर हेर्नु होला है, यसलाई प्र्याक्टिकल्ली म देखाउँछु तपाईँहरूलाई। मलाई यो जति पनि लेखेको कुराहरू छ यसलाई म हटाउँछु, यसलाई म हटाउँछु अथवा यसको तल ल्याए पनि भयो, यसलाई म हटाइदिन्छु पहिला। यसमा लेखेको सबै कोडहरू छ, जति पनि कोडहरू छ मैले यो हटाउने कोसिस गर्छु। यहाँदेखि यो सबै मैले हटाइदिएँ। बिजी कलर ब्याकग्राउन्डमा चाहिँ ब्याकग्राउन्डको कलर चाहिँ हटाएन, ल ब्याकग्राउन्डको कलर पनि यति चाहिँ हटाएन। Control S. अब रिलोड गऱ्यो भने यता के हुन्छ, सबै खाली भयो, केही पनि देखाएन। मैले यता कम्प्युटर सिस्टम राख्छु, ध्यान दिएर हेर्नु होला है। कम्प्युटर सिस्टम यति सारे पनि हुन्छ, तपाईँले हिजोको कोड छैन भने यो सार्न सक्नुहुन्छ। कम्प्युटर सिस्टमभित्र मलाई अर्डर लिस्ट बनाउनु छ, जस्तो कि वानमा ध्यान दिएर हेर्नु होला, वानमा कम्प्युटर चल्नको लागि, कम्प्युटर सिस्टम सुचारू हुनको लागि हार्डवेयर र सफ्टवेयरको आवश्यकता पर्छ। मैले हार्डवेयर लेखेँ, इन्टर। अर्को के चाहिन्छ, सफ्टवेयर चाहिन्छ। सफ्टवेयरभित्र एप्लिकेसन सफ्टवेयर हुन्छ, एप्लिकेसन सफ्टवेयर, अर्को के हुन्छ, सिस्टम सफ्टवेयर हुन्छ। अनि हार्डवेयरभित्र इनपुट युनिट पर्यो, अर्को आउटपुट युनिट पर्यो, अर्को के पर्यो, प्रोसेसिङ, माथि लेख्नु पर्ने ठिकै छ, र अर्को स्टोरेज युनिट पर्छ हैन। अब मैले यतिमै कन्ट्रोल एस गरिदिएँ भने, यता रिलोड गरेँ भने यस्तो पो देखिन्छ। मलाई यस्तो चाहियो होइन नि, मलाई त वानमा हार्डवेयर देखाउनु पर्यो, हार्डवेयरको अगाडि वान आउनु पर्यो, सफ्टवेयरको अगाडि 2 आउनु पर्यो, सफ्टवेयरको अगाडि 2 आउनु पर्यो, हार्डवेयरको अगाडि के आउनु पर्यो त, 1 आउनु पर्यो। अब त्यसको लागि मैले हार्डवेयरको अगाडि बसेर यस्तो ल्याउन लेख्न पाइयो कि नै, OL order list type equal to 1 लेख्छु म डबल इन्भर्टेड कमाभित्र, ध्यान दिएर हेरिदिनु होला, 1 लेख्छु, यसलाई बन्द गरिदिन्छु। यति लेखेर मैले कन्ट्रोल एस गरेँ। अब कम्प्युटर सिस्टमभन्दा तल बिआर गरेँ भने बिआरले ब्रेक गर्छ यसले, किनकि लाइन ब्रेक गर्छ क्या। अहिले चाहिँ यो यसरी आएको छ, यो हार्डवेयर सिस्टमभन्दा यसलाई तल लेख्नु पऱ्यो भने बिआर गर्ने, कन्ट्रोल एस रिलोड, तल ब्रेक भयो नि होइन, ब्रेक भयो, लाइन ब्रेक भएको छ। अहिले केही पनि देखाएको छैन किनकि मैले ओएललाई बन्द गरेकै छैन, ओएल बन्द भएको छैन। एप्लिकेसनभन्दा तल ओएललाई म बन्द गर्छु। यसरी पनि नगरौँ क्या है, पहिले लेखेर अलि कन्फ्युज हुने भयो कि क्या हो, एकदम कन्फ्युजन जस्तो भयो। कम्प्युटर सिस्टम लेखेँ, बिआर गरेँ मैले। अब यसमा एउटा लिस्ट बनाउँछु, OL type equal to 1, type equal to double inverted कमाभित्र 1 गरेँ र अन्तिममा ओएललाई के गर्छु त, बन्द गरिदिन्छु। अब ओएल भन्दा भित्रपट्टि मैले के लेख्न सक्छु, लिस्ट, लिस्ट एलआई लगाएँ है, लिस्ट लगाएँ, हार्डवेयर एलआई भित्र मैले एलआई लगाइसकेपछि यसमा हार्डवेयर लेखेँ, एलआईलाई बन्द गरेँ, कन्ट्रोल एस गर्छु। अब रिलोड गर्छु, यता के देखिन्छ हेर्नु त, हार्डवेयर पछाडि 1 आयो नि, 1, हार्डवेयरको भित्र के आयो, 1 आएको छ, 1 आयो। अलिकति म यसको फन्टको साइजलाई अलिकति बढाउन चाहन्छु। फन्टको साइज बढाउन पनि हामीले अस्ति हिजो सिक्या जस्तो लाग्छ। फन्टको साइज बढाउन आयो हामीलाई, फन्टको बारेमा पढायो होइन क्या हो, नपढाए अहिले पढाउँला ल। ल ठिक छ, अहिले मैले H1 लगाउँछु, अन्तिममा H1 लगाउँछु। मैले हेडिङ मात्रै राखेँ ल, कन्ट्रोल एस रिलोड। अलिकति ठुलो भयो कि ठुलो, अब देख्न सजिलो हुन्छ H1 लगाएर हैन, टेक्स्ट अलिक ठुलो भएको छ। अब हार्डवेयरभित्र पनि मलाई अलिकति यसको अर्डर चेन्ज गरेर फेरि मैले OL start गर्छु। OL type equal to एमा मैले ए दिएँ, अब एलआई दिन्छु, एलआई भित्र लेख्छु मैले इनपुट, इनपुट युनिट लेख्छु र ओएल एलआईलाई बन्द गरेँ, अर्को एलआई स्टार्ट गरेँ। अब प्रोसेसिङ युनिट लेखेँ, एलआईलाई बन्द गरेँ, फेरि एलआई, एलआई भनेको लिस्ट, ल लिस्ट भन्न खोजेँ एलआई। अब आउटपुट युनिट इन्टर, मैले यतिलाई कन्ट्रोल एस गरेँ, यता आएर रिलोड गर्दाखेरि यो हार्डवेयरको भित्रपट्टि यसरी लिस्ट आयो नि त। यो हामीले यति गर्नको लागि यो कोड लेख्या हो कि, यति ल्याउनको लागि यत्रो कोड लेख्यौँ नि त होइन। एक्स हामीले वेबसाइट बनाउँदै गर्दाखेरि यो यसरी होइन माइक्रोसफ्ट अफिस वर्ड जस्तो गरेर यताबाट अर्डर लिस्ट अनअर्डर लिस्ट ल्याउन त पाइँदैन नि त होइन। बुलेट राख्न मिल्ने होइन, यताबाट चाहिँ तपाईँको नम्बर राख्न मिल्ने, त्यसरी त हुँदैन। कोड त लेख्नु पऱ्यो आफ्नो वेबसाइट बनाउँदाखेरि। त्यसैले राख्न यो कोड यस्तो ध्यान दिएर हेर्नु होला है, यो कोड लेख्नु पर्दो रहेछ, यति कुरा बुझिदिनु होला ल। अब मैले सफ्टवेयर लेख्नु पर्यो, ओएलआईले फेरि यो ओएललाई यहाँ बन्द गर्ने, किनकि यो ए को लागि ओपन गरेको यो ओएललाई यहाँनिर बन्द गर्नु पर्यो, यो लिस्टभन्दा यता बन्द गरिदिने। अब फेरि एउटा एलआई स्टार्ट गरौँ, एलआई। अब मैले सफ्टवेयर लेख्छु, अब के देखिन्छ यता ध्यान दिएर हेर्नु त। अब यता के आउँछ होला रिजल्टमा, यता के देखाउँछ होला, रिलोड गर्छु, के टुमा सफ्टवेयर देखा नि त होइन। ध्यान दिएर हेर्नु है, यो ओएल के को लागि, हार्डवेयरको लागि। यो ओएललाई हामीले अन्तिममा बन्द गऱ्यौँ, अर्को ओएल अर्डर लिस्ट स्टार्ट गऱ्यौँ। यो अर्डर लिस्ट चाहिँ कहाँनिर बन्द भयो, यो अर्डर लिस्ट ऊ यता बन्द भयो र यो ओएलले चाहिँ यो लास्टमा बन्द भएको छ। सफ्टवेयर लेख्ने बित्तिकै यसले 2 हो भन्ने बुझिहाल्यो क्या। अब यो भित्र सफ्टवेयरभित्र पनि एमा एप्लिकेसन र बीमा सिस्टम देखाउनु पर्यो, फेरि ओएल स्टार्ट गर्ने, टाइप इक्वल टु के देखाउने, ओएल मात्रै हो, एबिसिडी होइन, मलाई आइआईमा देखाउनु छ, रोमनमा आई लेखेँ मैले। अब एलआई लिस्ट एप्लिकेसन, एलआईलाई बन्द गरेँ, फेरि अर्को एलआई स्टार्ट गरेँ, सिस्टम, एलआईलाई बन्द गरिदिएँ, कन्ट्रोल एस रिलोड, के देखियो? यसलाई हामीले अर्डर लिस्ट भन्दो रहेछौँ। अर्डर लिस्ट 1 2 3 एबिसिडी होइन, ऊ यता मैले लेखाइदिएछु नि होइन, यो वा एमा छ, यो वाला 1मा छ, एबिसिडीमा छ, स्मल एबिसिडीमा छ, रोमनमा छ होइन, स्मल रोमनमा छ। यो भनेको अर्डर लिस्ट रहेछ भने युएल भनेको अनअर्डर लिस्ट होइन, मलाई एबिसिडी होइन बुलेटमा देखाउनु छ, बुलेटमा देखाउनु छ भने अनअर्डर लिस्ट राख्दो रहेछ। पहिला यति लेख्नुहोस्, त्यसपछि यो सार्नु होला है। र अन्तिममा आएर यो ओएललाई पनि बन्द गर्नुपर्ने हुन्छ, तपाईँले यो माथिको तल थप्नु पर्यो भने पछि काम लाग्छ। कन्ट्रोल एस। इक्जाम्पलमा अर्डर लिस्टको कन्ट्रोल सी, बाहिर जाऊ, बाहिर बाहिर, म यस्तरी हान्छु अहिले। कन्ट्रोल सी, इक्जाम्पलमा यो लेखिदिनुहोस् त। माथिको सिन्ट्याक्स हो भने यो इक्जाम्पल अहिले हामीले प्र्याक्टिकल्ली गरेको कोडको सेम टु सेम इक्जाम्पलमा चाहिँ यो कोड राखिदिनुहोस् ल। धेरै भयो, कन्ट्रोल एस, अलिकति सानो बनाउँछु ल, फन्टलाई अलिकति सानो बनाइदिन्छु। इक्जाम्पल बुझिन्छ, देखिया छ तपाईँले? यता हेर्ने खासमा यो कोड बुझे पुग्छ बस। अर्डर लिस्टको इक्जाम्पल पनि बुझ्यौँ हामीले, सिन्ट्याक्स पनि बुझ्यौँ अर्डर लिस्टको बारेमा होइन, अर्डर लिस्टको बारेमा बुझ्यौँ। अर्को रहेछ अनअर्डर लिस्टको बारेमा। अनअर्डर यो भनेको अर्डर लिस्ट हो भने अनअर्डरको ट्याक्कै यु ओ को ठाउँमा यु राखिदिने, बस काम बन्यो। ओ को ठाउँमा यु राखिदिने काम बन्छ। उही पनि लेखाम तल। अर्को रहेछ unordered list, unordered list, unordered list है, unordered list, RED, unordered list. त्यहाँबाट देखिया छैन, अलिक ठुलो बनाउँछु ल म।
अनअर्डर लिस्टको सिन्ट्याक्स हेर्नुहुन्छ भने सेम टु सेम माथिको यही नै हो, सिन्ट्याक्स यही नै हो, यही कपी हुन्छ। कन्ट्रोल सी, ऊ तल आएर मैले कन्ट्रोल भी गरेँ, अर्को पेजमा लेख्छु ल। र ओ को ठाउँमा यु राखिदिनुहोस्, बस ओ को ठाउँमा यु राखिदिनुहोस्, युएल टाइप इक्वल टु, तर यो हुँदैन, 1 2 3 यसरी राख्न पाउनुहुन्न। बुलेट अथवा अनअर्डर लिस्टमा तपाईँले एउटा सर्कल राख्न पाउनुहुन्छ, एउटा सर्कल राख्न पाउनुहुन्छ। अर्को राख्न मिल्ने भनेको स्क्वायर राख्न पाउनुहुन्छ, स्क्वायर। अर्को राख्न पाउने भनेको डिआइएससी, यति मात्रै राख्न पाउनुहुन्छ बस, योभन्दा अरू पाइँदैन। ल, र तल पनि युएल बन्द गर्नुपर्छ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि अघि अहिले रिजल्टमा 1 2 3 यसरी अर्डर अनुसार राखेको छ भने यसमा बुलेट राख्नु पर्यो। बुलेट मैले यो टेक्स्टमा, यो सिन्ट्याक्समा, हजुर अझै पनि यो के हो यसको भनेको, यो कोड कि कुन, यो के हो, यो होला एकैछिन है, यताको यो धेरै जुम गऱ्यो फेरि यो थोरै अड्दो रहेछ कि, यति नै हो। अब यता हेर्नु है, पहिला मैले गरेको हेर्नु होला है। अहिले हामीले यो यति बनाउनको लागि यत्रो कोड लेख्या हो, यता यो कोड लेख्या हो होइन। मलाई चाहिँ यसमा चाहिँ एबिसिडी होइन, मलाई बुलेट चाहियो। बुलेट चाहियो भने मैले के गर्न सक्छु, यसमा युओएललाई हटाएर युएल लेख्न सक्छु, युएल लगाउन सक्छु। अब टाइपमा 1 2 होइन, एबिसिडी होइन, मैले के लगाउन सक्छु, सर्कल लगाउन सक्छु नि त होइन। Circle, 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 control S. अब यो ओएल जति, यो ओएललाई मैले यहाँ बन्द गर्छु, युएल लगाउँछु। जति पनि ओएल छ ओ को ठाउँमा यु राख्छु, ओ को ठाउँमा यु राख्छु, ओएल राख्छु, ओ यसमा पनि ओ नै राख्छु। अब यो जति पनि टाइप इक्वल टु ए भन्ने छ, ए को ठाउँमा मैले यसमा स्क्वायर राख्छु ल, SQUARE square राख्छु। ऊ यसमा चाहिँ डिआइएससी राख्छु, डिआइएससी। यति कुरा बुझ्नु भएको छ। युएलको ठाउँमा मैले यो राखेँ, टाइप भन्नु पछाडि 1 2 3 त्यो टाइप चाहिँ चेन्ज गरेको, तिनवटा मात्रै छन् अर्डर अनअर्डर लिस्टको। कन्ट्रोल एस गरेँ, यता रिलोड गरेँ भने हेर्नु त के देखियो, सर्कल। मैले सुरुमा सर्कल लेखेँ, यो सर्कल रहेछ नि, सर्कल। डिआइएससी गरेको अन्तिममा यो एप्लिकेसन र सिस्टममा डिआइएससी भनेको यस्तो डट रहेछ होइन, यसलाई के भने यो डिआइएससी भनेको सानो डट, ब्ल्याक डट। अनि यसमा मैले स्क्वायर दिएको, तर स्क्वायरले काम गरेन, स्क्वायरको स्पेलिङै मिस्टेक हाने कि हो, स्क्वायरको स्पेलिङ मिस्टेक भयो जस्तो लाग्यो। स्क्वायरको स्पेलिङ होइन नि त होइन, के होला स्क्वायरको स्पेलिङ, SQUARE हुन्छ। Control S reload. अब हेर्नु त स्क्वायर भनेको यो रहेछ नि त, यो अनअर्डर लिस्ट यति मात्रै छ, योभन्दा धेरै छैन। एचटिएमएलमा गर्न मिल्ने वेबसाइट बनाउनको लागि एउटा एचटिएमएल चाहिन्छ, एउटा सिएसएस चाहिन्छ। एचटिएमएलले के काम गर्छ भन्दाखेरि सुरुमा हामीले घरको नक्सा बनाए जस्तै, घरको नक्सा हामीले किताबमा कोरे जस्तै एचटिएमएलले एउटा स्ट्रक्चर तयार गर्छ, वेबसाइटको स्ट्रक्चर निर्माण गर्छ। पुरै एचटिएमएल बिना कुनै वेबसाइट बन्दै बन्दैन होइन। वेबसाइट बनाउनको लागि एचटिएमएल चाहिन्छ। हामीले स्ट्रक्चर तयार बनाउँछौँ एचटिएमएलबाट, त्यसलाई रङरोगन गर्ने होइन, घरको रङरोगन गर्ने काम भनेको सिएसएस पनि हामीले पढ्छौँ। र त्यो एचटिएमएललाई चलाउने होइन, चलायमान बनाउनको लागि कम्प्लिट रूपमा वेबसाइटमा सर्च गर्ने बित्तिकै तपाईँको वेबसाइट कसैले देखोस् भन्न चाहनुहुन्छ भने त्यसको लागि हामीले पिएचपी, जाभास्क्रिप्टहरू सिक्नुपर्ने हुन्छ। अरू त्यो हामीले गर्दैनौँ किनकि त्यो धेरै लामो कोर्स हो, बेसिकमा डिप्लोमामा त्यो सम्भव छैन। त्यसैले दुईवटा चाहिँ हामी पढाउँछौँ, एचटिएमएल कम्प्लिट पढ्छौँ, सिएसएस पनि कम्प्लिट पढ्छौँ र बाँकी अरू चाहिँ प्रोग्रामिङहरू पढ्दैनौँ। ल, जस्तो कि हामीले यता यो एचटिएमएलबाट एउटा स्ट्रक्चर तयार गर्छौँ। यो स्ट्रक्चर हामीले एचटिएमएलबाटै रेडी गर्ने हो। फुटरमा के राख्ने, हेडरमा के राख्ने होइन, कुन टेक्स्टलाई कस्तो स्क्रोलिङ दिने, कुन टेक्स्टलाई कुन पेजलाई हामीले चाहिँ एकदम राम्रो बनाउने सिएसएसबाट हामी सिक्छौँ। र यो चाहिँ एचटिएमएलबाट निर्माण गर्ने हो। यो चाहिँ बाँकी यसलाई रङरोगन गर्ने सिएसएसमा सिक्छौँ, बाँकी अरू चाहिँ माथि होस्टिङ दिने, डोमेन दिने काम चाहिँ त्यो हामी गर्दैनौँ है। यति कुराहरू भने मैले। अर्डर लिस्टमा, अनअर्डर लिस्टमा, एचटिएमएलमा अनअर्डर लिस्ट यति मात्रै रहेछ। एउटा यो सर्कल, यो भनेको स्क्वायर, यो भनेको डिस्क, तिनवटा मात्रै अर्डर लिस्ट रहेछन् भने अनअर्डर लिस्ट, अर्डर सरी मैले अर्डर भने, यो अनअर्डर लिस्ट तिनवटा मात्रै छन् भने अर्डर लिस्ट चाहिँ 1 राख्न मिल्यो, एबिसिडी राख्न मिल्यो, क्यापिटल र स्मल, रोमन राख्न मिल्यो, आइआई होइन, त्यो पनि क्यापिटल र स्मल राख्न मिल्यो। के गाह्रो छ यसमा? छैन नि होइन। ल यति कुरा बुझ्नुभयो भने तपाईँले यसको इक्जाम्पल साटिदिनुहोस्। इक्जाम्पल यो चाहिँ नोट तपाईँहरूलाई दिनुपर्छ, त्यसैले मैले यो लेखिरहेको छु ल यता र उता। इक्जाम्पलमा कन्ट्रोल सी कन्ट्रोल भी। ल ठिक छ, यसको लाइन स्पेसिङ कमै छ। ल अब एउटा कुरा हिजो छुटेको जस्तो लाग्यो मलाई। अनअर्डर लिस्ट पनि बुझ्नुभयो, अर्डर पनि लिस्ट बुझ्नुभयो। अब तपाईँलाई फन्ट ट्यागको बारेमा हिजो पढाउनै बिर्सेछु मैले, हिजो नै पढाउनु पर्ने तर पढाएन छु। फन्ट ट्यागको बारेमा पढाउँ। फन्ट ट्याग ध्यान दिएर हेर्नु होला है। फन्टको ट्याग भनेको फन्ट कस्तो फेस राख्ने, फन्टको साइज कति राख्ने भन्ने कुराहरू चाहिँ फन्ट ट्यागले डिसाइड गर्छ। इक्जाम्पलमा तपाईँले फन्टको ट्याग राख्दाखेरि इक्वल टु FONT भनेर लगाउने हो। अरे फन्टको फेस के राख्ने तपाईँलाई नाम थाहा हुनुपर्छ। यदि नाम थाहा छैन भने सिधै माथि यता आउने, यदि अल्जेरियन चाहियो भने अल्जेरियन गराउन सक्नुहुन्छ। यहाँ यता फन्टको टाइपहरू तपाईँले माइक्रोसफ्ट अफिस वर्डमा गएर हेर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई कुन फन्ट चाहियो यो फन्टको नाम यसरी थाहा पाउनु होला है। यो फन्ट राख्न सक्नुहुन्छ, काम गर्छ मजाले। यदि छैन भने एड पनि गर्न पाइन्छ। जस्तो कि मलाई एउटा भर्दना भन्ने थाहा छ, इक्जाम्पलमा मैले राखिरहेको छु ल। फन्ट ट्यागको एउटा इक्जाम्पल मात्रै सेट गर्न खोजेको हो, इक्जाम्पल मात्रै। भर्दाना कमा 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 होइन, साइजमा 5 दिएँ मैले। कलर, फन्टको कलर के राख्ने, फन्टको कलरमा रेड गरिदिन सक्नुहुन्छ। र बिचमा कुनै पनि टेक्स्ट हुनसक्छ, बिचमा कुनै पनि टेक्स्ट हुनसक्छ र अन्तिममा फन्टलाई बन्द गर्नुपर्छ। ध्यान दिएर हेर्नु होला है, प्र्याक्टिकल्ली म बुझाउने कोसिस गर्छु। मैले अब अन्तिममा यो बडी ट्यागभन्दा तल, यो अहिले लेखेको कोडभन्दा तल, यो कोडभन्दा तल मैले के लेख्छु, रिलायबल कम्प्लेक्स लेख्छु। हेर्नु त, RELIABLE reliable complex लेख्छु। यति लेखेर मैले कन्ट्रोल एस गर्छु भने यता रिजल्ट कस्तो देखिन्छ, ऊ यस्तो देखियो नि त होइन, यो मजा देखियो, राम्रो देखेन, राम्रो देखेन। अथवा हुन त यहाँ माथि पनि रहेछ, ल ठिक छ, यसलाई नै बनाउँछु म। रिलायबल कम्प्लेक्सलाई अलिकति राम्रो बनाउनु पर्यो, रिलायबल कम्प्लेक्सलाई अलिकति राम्रो बनाउनु पर्यो, यसलाई कलर दिनु पर्यो, यसको फन्ट दामी बनाउनु पर्यो, यसको फन्ट पनि चेन्ज गर्नु पर्यो भने मैले रिलायबलभन्दा अगाडि बसेर के गर्ने, कुन फन्ट, यो फन्ट भन्ने ट्याग लगाउँछु, फेस लगाउँछु, फेस इक्वल टु तपाईँलाई कुन फन्ट मनपर्छ ऊ यता आएर फन्टको कलर यता चुज गर्न पाउनुहुन्छ। जस्तो कि अल्जेरियन मलाई मन पर्यो, यो अल्जेरियनलाई मैले कन्ट्रोल सी गरेँ, यो यताको फन्टलाई मैले यताबाट कपी गरेँ। यदि थाहा छ भने तपाईँले राख्न सक्नुहुन्छ। फन्ट मैले कन्ट्रोल भी गरेँ, यसलाई डबल इन्भर्टेड कमाभित्र राखेँ। फन्टको साइज कति दिने, साइजमा मैले 8 राखेँ, अहिले धेरै राखिनँ, 8। कलर के दिने, कलरमा ग्रिन छ होइन, ग्रिन छ ब्याकग्राउन्डमा भने मैले फन्टको कलर कुन दिँदा राम्रो होला, ग्रिनमा रेड दिँदा कस्तो होला, colour COLOR colour equal to के रेड दिन्छु। ल यसलाई बन्द गर्छु। रिलायबल कम्प्लेक्स भन्दा पछाडि आएर फन्टलाई बन्द गर्नुपर्छ, किनकि यो एमपिटी ट्याग हो। हिजो हामीले सिङ्गुलर ट्याग भने के, एमपिटी ट्याग भने के बारेमा त्यो पढिसकेका छौँ होइन।
फन्टको बारेमा, फन्टलाई बन्द गर्दै कन्ट्रोल एस गरेँ। अब रिजल्ट कस्तो आउला हेर्नु त, रिजल्ट कस्तो आउला यहाँ, यो रिलायबल कस्तो देखिन्छ भनिदिनुहोस्। रिलोड गरेँ भने हेर्नु त यो फन्ट कोसँग मिल्यो, कुन फन्ट मिल्यो हेर्नु त, अल्जेरियन यसरी मिल्यो। मलाई यो फन्ट मन परेन, मलाई यो फन्ट मन पर्यो, मैले यसलाई क्लिक सिलेक्ट गरेँ, ऊ यता पेस्ट गर्न पाइन्छ नि अल्जेरियनको ठाउँमा त्यो वाला पेस्ट गरिदिएँ, कन्ट्रोल एस। अब हेर्नु त मेरो रिजल्ट कस्तो देखिन्छ, ऊ यस्तो देखियो रिलायबल कम्प्लेक्स। तपाईँलाई फन्ट कुन चाहियो त्यो ल्याउन पाउनुहुन्छ, यहाँ राख्न पाउनुहुन्छ। नेपालीमा पनि लेख्न पाइन्छ रिलायबल कम्प्लेक्स, नेपालीमा पनि मजाले लेख्न पाइन्छ reliable complex. Control S reload ल्याउन पाइयो नि त होइन, लेख्न पाइँदो रहेछ। कन्ट्रोल जेड गर्छु म, यही ठिक छ मलाई। Control S reload. यताको फन्ट तपाईँलाई मन परेन भने मजाले माइक्रोसफ्ट अफिस वर्डबाट तपाईँलाई मनपर्ने फन्ट चुज गरेर त्यो टेक्स्टमा एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू भयो। ठिक छ, बुझ्नुभयो त्यो कुराहरू। तपाईँलाई सरी फन्ट चाहिन्छ, सेन्सरी फन्ट चाहिन्छ, के चाहिन्छ? हामीले यो चाहिँ कस्तो लाग्यो, अलिकति मलाई राम्रो लाग्ने फन्ट छ भने हेर्छु ल, यो कस्तो छ, यो हेरौँ त। Control C, control V, control S, reload. ल यो फन्ट राखेँ मैले। यति हो फन्टको बारेमा, यति हो, बुझ्नुभयो? के गाह्रो छ यसमा, कन्फ्युजन भएको केही छ? छ राजेश केही? ल यदि हामीले डकुमेन्ट वेबसाइटमा कमेन्ट देखाउने हो भने, कमेन्ट हो नि त यो ओएसटिएमएलमा त्यो फेरि सिएसएस चाहिन्छ। अहिले रिजल्टले काम त गर्दैन, तर पढ्नु त पऱ्यो कमेन्टको बारेमा। यदि कमेन्ट देख्नु पर्यो, कमेन्ट राख्नु पर्यो कमेन्टको लागि, कमेन्ट इन एचटिएमएल, यो चाहिँ प्र्याक्टिकली त्यति नदेखेला, तर यसको थोरै थ्योरी चाहिँ पढौँ। The comment tag is used to insert comment. Comment insert गर्नको लागि हामीले कमेन्ट ट्याग लगाउने हो एचटिएमएल ट्यागमा। एचटिएमएल सोर्स कोड है, सोर्स कोड एउटा अब्जेक्ट कोड हुन्छ, एउटा सोर्स कोड हुन्छ। हामीले एचटिएमएलबाट बनाउने कोडहरू सबै सोर्स कोड नै हो। अब्जेक्ट कोड चाहिँ हामीले यदि पिएचपी युज गर्छौँ, जाभा स्क्रिप्टहरू युज गर्छौँ भने त्यो चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ, त्यसलाई सोर्स अब्जेक्ट कोड भन्छ। कम्प्युटरले सपोर्ट गर्दैन त्यसैले। र explain your code, explain your code which can help edit source code at a later date. अब हेर्नु है, कमेन्टको लागि एउटा इक्जाम्पल छ, एउटा इक्जाम्पल लेख्नुहोस् बस, यसमा धेरै कोड लामो छैन। इक्जाम्पलमा कमेन्टमा तपाईँले यदि डकुमेन्टको माथिपट्टि एचटिएमएल भन्दा पनि माथि राख्ने हो यो कोड, यत्रो यो परिभाषा लेखे पनि यो पढ्नु होला तपाईँले आफैले। र डकुमेन्टको माथि सुरुमा हामीले यो साइन दिएर माइनस माइनस तपाईँले कुन कमेन्ट लेख्ने, त्यो HTML को डकुमेन्ट सम्बन्धी जुनसुकै कमेन्ट तपाईँले जुन मनपर्छ, this is a comment, यसरी कमेन्ट लेख्नुहुन्छ। यो बिचमा केही लेख्ने हो, तपाईँले कुनै कमेन्ट लगाउने हो र यसलाई यसरी बन्द गरिदिने। यो चाहिँ इक्जाम्पल भयो है, कमेन्टको इक्जाम्पल। यो कोड तपाईँले कसरी लेख्ने, कन्ट्रोल सी, कमेन्ट सबभन्दा माथि राखिन्छ, यो HTML भन्दा पनि माथि। कन्ट्रोल भी, तपाईँले यो बिचमा के मन लाग्यो, यो वेबसाइटको बारेमा केही कमेन्ट छ भने गर्न सक्नुहुन्छ यसरी। यहाँ देखिँदैन, तर अहिले देखिँदैन, अहिले चाहिँ प्र्याक्टिकली, किनकि CSS मैले एड गरेको छैन। कन्ट्रोल एस, केही देखिँदैन। यो यसरी राखिदिने मात्रै हो बस। यति बुझ्नुभयो? यति बुझ्नु भएको छ भने तपाईँले अर्को एउटा बुझौँ। अहिले हामीले थ्योरी पढाएको छौँ, प्र्याक्टिकल त्यो पछि फेरि पनि दिन्छु म कुनै न कुनै एउटा। HTML character एन्टिटीहरू छन् कुनै, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो कि स्पेस गर्दाखेरि स्पेस गर्नु पर्यो, एउटा क्यारेक्टरदेखि एउटा वर्डदेखि अर्को वर्डको बिचमा स्पेस धेरै बढाउनु पर्यो। यहाँ त स्पेस गर्न पाइँदैन नि, यहाँ स्पेस गर्न पाइन्छ? जस्तो कि रिलायबल र कम्प्लेक्सको बिचमा धेरै स्पेस गर्नु पर्यो भने के गर्ने? त्यसरी स्पेस त दबाउन पाइँदैन नि। यहाँ स्पेस स्पेस गरेर काम त गर्दैन, यहाँ गर्छ त? यहाँ यो कोडमा मैले जतिसुकै स्पेस गरे पनि स्पेस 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 गरेँ, यता काम गर्छ त? गर्दैन नि होइन। स्पेस गर्न लागेको कता पो गयो। ल हेर्नु त, यति स्पेस राखेँ, स्पेस स्पेस गरिरहेको छु, यो कन्ट्रोल एस गर्छु, रिलोड गर्छु, यहाँ स्पेस मरिकाटेर बढ्दैन। हो, स्पेसको लागि पनि एउटा एन्टिटी हामीले दिनु पर्दो रहेछ, कोड दिनु पर्दो रहेछ। त्यो कोडहरू विभिन्न प्रकारको छन्, त्यसको बारेमा थोरै लेखौँ ल। Some character like the special meaning in HTML. जस्तो कि हामीलाई लेस देनको साइन चाहियो, यस्तो खालको साइन चाहियो। कुनै कुनै बेला यो देखाउँदैन, साइन देखाउँदैन। यस्तो लेस देनको साइन कसरी ल्याउने, यसको पनि एउटा एन्टिटी हामीले कोड राख्नुपर्ने हुँदो रहेछ होइन। त्यसै गरी तर अहिलेको HTML फेरि देखाउँछ, समस्या छ। यो एउटा इक्जाम्पल मात्रै भयो, नदेखिने केही त्यस्ताहरू कोडहरू छन् है। अहिले हेर्नु होला एन्टिटी। ल यो HTML character entity भनेको के हो, यसको बारेमा थोरै परिभाषा लेख्थेँ। अब तपाईँले एउटा टेबल बनाउँछु, त्यो टेबल अनुसार म बुझाउँछु ल। मलाई कतिवटा कोलम चाहियो भन्दाखेरि चारवटा कोलम चाहियो, चारवटा कोलम। माथि लेखौँ रिजल्ट, यो कोड लेख्यौँ भने के चाहिँ रिजल्ट देखिन्छ, एउटा रिजल्ट। डिस्क्रिप्सन दिनुपर्ने छ, कुनै डिस्क्रिप्सन लेखौँ। एन्टिटी अथवा एन्टिटी नेम र एन्टिटी नम्बरमा पनि लेख्न पाइन्छ। अहिले केही बुझ्नु भएको छैन, नआत्तिनु होला है, बुझाउने कोसिस गर्दैछु। The most एकदमै धेरै युज हुने कमन क्यारेक्टर एन्टिटिजहरू ल। ल हेर्नु त, तपाईँलाई नन ब्रेकिङ स्पेस चाहियो, ध्यान दिएर हेर्नु होला है। तपाईँलाई चाहियो नन ब्रेकिङ स्पेस चाहियो, नन ब्रेकिङ स्पेस चाहियो। त्यस्तो अवस्थामा तपाईँले कोड दिने हो। जस्तै मैले अगाडि भने नि M percentage NBSP, non breaking space NBSP, अनि पछाडि तपाईँले सेमिकोलन लगाइदिने।
अब यता हेर्नु त, मैले यो कोडलाई कन्ट्रोल सी गरेँ, कन्ट्रोल सी, मैले यो कोडलाई बिचमा यो रिलायबलको बिचैमा राखिदिएँ, कन्ट्रोल भी, कन्ट्रोल एस, रिलोड गर्छु। अहिले केही पनि देखिँदैन, अलिकति यता सरे जस्तो लाग्यो। यही कोडलाई मैले कन्ट्रोल सी ऊ यता पेस्ट गर्दै जान्छु, दुई चार यति धेरै पेस्ट गरेँ, कन्ट्रोल एस रिलोड। हेर्नु त स्पेस कति भयो, कति धेरै बढ्यो नि त होइन। नन ब्रेकिङ स्पेसको लागि हामीले कोड लेख्ने हो, नन ब्रेकिङ स्पेस एनबिएसपी, अगाडि एम्प्रेस यो एम्पर्सेन्ट लगाउने, पछाडि सेमिकोलन लगाउनु पर्दो रहेछ। र जति धेरै स्पेस चाहियो त्यो एउटा कोडले एउटा स्पेस मात्रै काम गर्दो रहेछ। फेरि क्यारेक्टरको कुनै पनि वर्डको बिचमा हामीले स्पेस गराउनु पर्यो भने यो हामीले एन्टिटी राख्नु पर्यो होइन। अर्को यसलाई यदि हामीले नम्बरमा यो कोड नराखेर तपाईँलाई नम्बर कन्ठ गर्न सजिलो हुन्छ भने तपाईँले यो पनि कन्ठ गर्न सक्नुहुन्छ। एम पर्सेन्टेज ह्याज पनि लगाउन पाइन्छ। कता गयो ह्याज? 160 भनेको चाहिँ नन ब्रेकिङ स्पेस, यसको पछाडि पनि हामीले ऊ लगाउनु पर्छ। र अर्को तपाईँलाई लेस देन चाहियो होइन, लेस देनको साइन चाहियो भने लेस देनको साइन चाहियो भने तपाईँले लगाउन सक्नुहुन्छ एम पर्सेन्टेज, कता गयो एम पर्सेन्टेज, एम पर्सेन्टेज IT यस्तो पनि लगाउन सक्नुहुन्छ। एम पर्सेन्ट लेस देन है, एलटी होला नि, IT पनि होइन, एलटी लगाउनु पर्छ ल, एलटी। र यदि तपाईँलाई नम्बरबाट लगाउन पाइयो मनपर्छ भने यसरी ह्यासट्याग अनि 60 60 यो कोड कण्ठ गर्न यदि सक्नुहुन्छ भने कण्ठ गर्न आवश्यक चाहिँ छ। फेरि यदि कोड गर्दै गर्दाखेरि यो कोडहरू यसो याद गर्नुभयो भने सजिलै हुन्छ है। जस्तो कि मलाई लेस देनको साइन चाहियो भने यसलाई यो कोडलाई मैले कन्ट्रोल सी गरेँ। अब ऊ यसमा आएर मलाई बिचमा यो रिलायबल कम्प्लेक्सभन्दा तल मलाई लेस देनको साइन चाहियो, कन्ट्रोल भी, यसलाई मैले रिलोड गरेँ, कन्ट्रोल एस गरेर रिलोड गर्छु। अब यता रिलोड, ऊ यता आयो नि त होइन। किन यता आएको? मैले बिआर ट्याग लगाएको छैन, यसलाई तल ल्याउनु पर्छ भने मैले बिआर लगाउनु पर्छ। यसमा के गर्नु पर्यो त? बिआर ट्याग लगाउनु पर्यो, बिआर, कन्ट्रोल एस रिलोड, ऊ तल आयो यो, बुझ्नुभयो? ल यस्तै सानो सानो कोडहरू छन्, फटाफट लेखौँ, अहिले प्र्याक्टिकलतिर नलागौँ। र त्यसै गरी तपाईँले ग्रेटर देन चाहियो, ग्रेटर देन चाहियो भने ग्रेटर देनको लागि पनि तपाईँले एम पर्सेन्टेज जिटी लगाउन सक्नुहुन्छ। सर्टकट छन्, खासै गाह्रो छैन। जिटीको लागि तपाईँले नम्बर कन्ठ गर्न सजिलो लाग्छ भने नम्बर पनि कन्ठ गर्न पाउनुहुन्छ। ह्यासट्याग 62 ग्रेटर देनको लागि। यदि तपाईँलाई चाहिँ एम पर्सेन्टेज नै चाहियो, यही सिम्बल चाहियो भने होइन, एम पर्सेन्टेज चाहियो भने एम पर्सेन्ट के हुन्छ, एम पर्सेन्ट चाहियो भने चाहिँ तपाईँले लगाउने अगाडि यो एम पर्सेन्टेज यो त लेख्न सकिन्छ नि उता होइन, कन्ट्रोलसँग के गरेर 7 गरेर कन्ट्रोल सरी सिफ्टसँग 7 प्रेस गऱ्यो भने यता आइहाल्छ, यता एचटिएमएल लेख्न त सकिन्छ। र यो सिम्बल यता पो देखाउँदैन, फेरि गाह्रो छ नि त होइन। तपाईँले यहाँ एम पर्सेन्टेज लेखेर यता देखाउँदैन नि त होइन, के देखाउँछ? मैले प्र्याक्टिकली गरेको पनि छैन एकैछिन। यसमा एम पर्सेन्टेज लगाउँछु तर देखाउँदो रहेछ नि। अहिलेको एचटिएमएलले सपोर्ट गर्छ, पहिला गर्दैन थियो। ल कुनै कुनै बेला गर्दैन, फेरि समस्या छ। तपाईँकोमा गर्छ कि नै चेक गर्नु त, मेरो अर्कै एचटिएमएल हो, फेरि तपाईँकोमा गर्छ कि नै चेक गर्नु त। तपाईँहरूको गर्नुभएको छ यो कोडिङ लेख्नु भएको छ कि नै? मसँगै गर्दै हुनुहुन्न? हेरिरहेको त अहिलेसम्म।
मैले विनोडमा बनाएको।
विनोडमा किन त?
विनोडमा
विनोडको त मैले नोट दिनको लागि गरे हो।
न्युज बनाइरहेको छु।
ए
हजुर भनेपछि हालिदिनु हुन्छ है।
यो त नोटमा हालिदिन्छु, यो नोट हालिदिन्छु, यो भिडियो पनि छ, सबै छँदैछ नि, त्यो समस्या भएन। तर अहिले तपाईँले यहाँ प्र्याक्टिकल्ली मसँगै गर्दै गयो, किनकि मैले यता नोट बनाइरहेको छु अनि तपाईँलाई प्र्याक्टिकल त थोरै गरिरहेको छु नि, यो त तपाईँले गर्न सक्नुहुन्थ्यो है, तपाईँले प्र्याक्टिकल्ली भ्याउनुहुन्थ्यो होला। ल ठिकै छ, केही छैन, सक्नुहुन्छ नि। कोड लेख, बेसिक कोड त लेख्नु न, बेसिक कोड लेख्दै गर्नु। म कहाँसम्म थिएँ? एम पर्सेन्टेजसम्म। ल ठिक छ, हेर्दै गर्नु, यदि हेरिरहेको हो भने हेर्दा पनि भयो। एम पर्सेन्टको सर्टकट कि एमएएमपी सेमिकोलन दिने, यसलाई नम्बरमा कन्भर्ट गर्न सक्नुहुन्छ भने नम्बर ह्याज 38 याद गर्नु होला। यस्ता धेरै कोडहरू छन्, यो चाहिँ एकदम युज हुने केही एन्टिटीहरूको मात्रै मैले लेखाइरहेको छु। ल केही एन्टिटीहरूको लागि, जस्तै मलाई चाहिँ एप्रिस्टप चाहिन्छ कहिले बेला बेलामा, डबल इन्भर्टेड कमा चाहिन्छ होइन, यसलाई डबल इन्भर्टेड कमा भन्छ, के भन्छ यसलाई, के भन्छ होला? क्वेसन मार्क भन्छ, क्वेसन मार्क भन्छ हो, यसलाई क्वेसन मार्क भन्छ। क्वेसन मार्क चाहियो भने तपाईँले यो कोड लेख्ने, M percentage M percentage QUOT यो। यदि तपाईँलाई नम्बर कण्ठ गर्न सजिलो लाग्छ भने त्यसको लागि 39 एड गर्नु होला। अनि तपाईँलाई एप्रिस्ट्रोप चाहियो, बेला बेलामा एप्रिस्ट्रोप पनि एकदम युज हुने गर्छ लेख्दै गर्दाखेरि, हामीलाई टेक्स्ट लेख्दै गर्दाखेरि एप्रिस्ट्रोपले काम गर्दैन, टेक्स्टमा एप्रिस्ट्रोप चाहिन्छ नि त होइन। कुनै प्याराग्राफहरू लेख्दै गर्दाखेरि कुनै टेक्स्टमा हामीले एप्रिस्ट्रोप लगाउनु पऱ्यो भने बिचमा काम गरिदिँदैन, त्यस्तो अवस्थामा चाहिँ त्यो कोड दिनु पर्दो रहेछ। प्रोग्रामरहरूलाई कति गाह्रो छ, हामीले सजिलैसँग वेबसाइटहरू हेर्छौँ, एचटिएमएलमा यति गाह्रो छ, एप्रिस्ट्रोपले काम गर्दैन भन्नुहोस्। कहिलेकाहीँ हुन्छ नि यसको यता यहाँनिर एप्रिस्ट्रोपले देखाउनु पऱ्यो भने त्यहाँ देखिँदैन, तिनीहरूले त्यहाँ प्रत्येक यसको अगाडि गएर एप्रिस्ट्रोपको यो कोड लगाउनु पर्ने हुन्छ, एप्रिस्ट्रोप लगाउनु पऱ्यो होइन। यसको लागि पनि एउटा कोड छ, M percentage APOS APOS, र यसलाई नम्बरमा कन्भर्ट गर्न सक्नुहुन्छ भने मैले के कति लेखेँ माथि, सरी 39 यो हो, यो 34 होला। यो चाहिँ एन्टिटीको बारेमा भयो। र मैले यति कुरा भने र तपाईँहरूलाई अझै ऊ चाहियो। अब कहिलेकाहीँ हामीलाई चाहिँ अरू कमनली युज हुने सिम्बोलहरू हुन्छ नि होइन, सिम्बोलहरू चाहिन्छ कहिलेकाहीँ हामीलाई, जस्तो कि युरोको सिम्बोल चाहियो होइन, डलरको सिम्बोल चाहियो, त्यस्तो खालको सिम्बोलहरूको लागि पनि छुट्टै एउटा कोड छ। मैले चारवटा हो देखाएँ। यो माथिको कन्ट्रोल सी कन्ट्रोल भी र यो टेबललाई मैले यति नै कभर गरेँ। ल हेर्नु होला है, जस्तो कि मलाई के चाहियो, यो सिम्बल कसरी ल्याउने होला, युरोको सिम्बल कसरी आउँछ त अब हेर्नु होला है। यताबाट आएन भने सिम्बल ल्याउन तपाईँले यदि सिम्बल चाहिए आउँदैन भने ऊ यता इन्सर्टमा जाने, सिम्बोलमा जाने, सिम्बोलमा गएर तपाईँलाई यो साइन यो ल्याउन आउँथ्यो पहिला, कसरी ल्याउने होला, सिम्बोलमा जाने ल्याउने होइन। यसलाई के भन्छ, कुन यसलाई के भन्छ, युरो भन्छ नि होइन, युरो। अब युरो चाहियो भने चाहिँ यसरी एम पर्सेन्टेज एम पर्सेन्टेजसँग इयुआरओ लेख्ने, यो लेख्ने। यदि तपाईँलाई नम्बरको कोड कण्ठ गर्न मन लाग्छ भने एम पर्सेन्टेज ह्यास लगाउने, ह्यास सँगसँगै युरोको लागि चाहिँ 8364, 8364। कति गाह्रो छ कि, कति गाह्रो छ प्रोग्रामरहरूलाई, एउटा एउटा क्यारेक्टर एन्टिटिजहरू कण्ठ गरेर बस्नु पर्थ्यो पहिला पहिला होइन। अहिले चाहिँ अहिलेको फेरि प्रोग्रामहरू सजिलो छ क्या, प्रोग्राम गर्दै गर्दाखेरि यहाँनिर तपाईँले एम पर्सेन्ट यसरी लाउने भने ड्रप डाउनमा सबै देखाइदिन्छ फेरि, त्यो चाहिँ सजिलो छ अहिले। पहिला पहिला चाहिँ एचटिएमएलमा कोडिङ गर्दा एचटिएमएलले देखाउँदैन, ऊ यता कोडिङ गर्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ जस्तो कि मैले एम पर्सेन्टेज हान्ने बित्तिकै एम पर्सेन्टेज रिलेटेड सबै ड्रप डाउनमा देखिन्छ, सिलेक्ट गर्न पाइन्छ अहिले। त्यो चाहिँ एउटा सजिलो छ, तर थाहा पाउनु पऱ्यो नि त, यसले यो कोडले यो काम गर्छ भन्ने थाहा त हुनु पऱ्यो नि त होइन, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी हामीलाई चाहियो अर्को डलरको साइन चाहियो, डलरको साइन, डलरको सिम्बल चाहियो, एम पर्सेन्टेज डिओएलआर र ह्याज 8365, यो सिम्बल लगाउनु होला। र कपिराइटको सिम्बल चाहियो, कपिराइटको सिम्बल ऊ यताबाट मैले माथिबाट ल्याउँछु, यहाँ त छैन, यहाँ लेख्न पाइँदैन किबोर्डबाट। सिम्बलमा जाने कपिराइटको सिम्बल, कपिराइट, यो चाहिँ एकदमै युज हुन्छ कपिराइटको सिम्बल। यदि तपाईँले बनाउँदै एचटिएमएलमा काम गर्दै गर्दाखेरि हेलो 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 के सुने, कपिराइट सिम्बलको लागि पनि एम पर्सेन्टेज कपी भनेर लेख्ने, अनि यता नम्बरमा याद गर्नुहुन्छ भने ह्यासट्याग अनि 100 169 यो याद गरिदिनु होला। ल धेरै धेरै नगरौँ, यति नै गरौँ है। अरू पनि थुप्रै छन् एन्टिटिज, तर अहिले प्रायः जसो काम गर्छ अहिलेको एचटिएमएल, त्यसैले धेरै कण्ठ गर्नु आवश्यक छैन, त्यति आवश्यक पनि छैन अहिले, तर पढ्नु चाहिँ पढ्यो नि त होइन। हेलो हेलो आवाज सुन्ने किन बन्द हुन्छ त्यो बेला बेला? ल ठिक छ। अब एचटिएमएल लिङ्क, एचटिएमएल लिङ्कको बारेमा पढौँ है। एउटा कुनै पनि वर्डमा अरू कुनै डकुमेन्ट अथवा युट्युबको लिङ्कहरू अथवा कुनै भिडियो, कुनै एक्स्ट्रा डकुमेन्टहरूलाई लिङ्क गर्नु परेमा हामीले हाइपर लिङ्क भन्ने फङ्सन युज गर्छौँ। लिङ्क गर्न एचटिएमएलमा कस्तो एचटिएमएल लेख्न पनि HTML use a hyperlink. Hyperlink भने त तपाईँले थाहा पाउनु भएको छ नि, उता हामीले गरे हो नि होइन, विन वर्डमा another document on the web page. वेबसाइटमा कुनै अन्य डकुमेन्टहरू लिङ्क गर्नु परेमा हामीले हाइपर लिङ्कको युज गर्छौँ। हाइपर लिङ्क गर्नको लागि एउटा ट्याग छ, त्यो ट्याग भनेको anchor tag, a tag. Anchor ट्यागलाई हामीले ए ट्याग है, एङ्कर ट्याग HREF पनि लगाउँछौँ पछाडि। यसको एङ्कर ट्यागको पछाडि लाग्ने भनेको HREF के हो त, एट्रिब्युट हो अथवा प्रोपर्टिज भनेर पनि बुझ्न सक्छौँ हामीले, एट्रिब्युट। ठिक छ, अहिले प्र्याक्टिकली म तपाईँहरूलाई देखाउने कोसिस गर्छु ल। HTML use the anchor tag. Anchor tag चाहिँ एबाट सुरु हुन्छ, यो भनेको एङ्कर हो। Anchor tag create a link to hyperlink another document. यसले कसरी काम गर्छ भन्दाखेरि इक्जाम्पलमा हेरौँ एउटा इक्जाम्पलमा एङ्कर ट्याग ए ट्याग लगाउनु भयो, HREF पछाडि एट्रिब्युट लाग्यो, ए ट्यागको पछाडि एट्रिब्युट लाग्यो। अब तपाईँले मानव मैले युट्युबको लिङ्कलाई कपी गर्नुपर्नेछ, कुनै टेक्स्टमा युट्युबको लिङ्कलाई कपी गर्नुपर्नेछ भने तपाईँले www dot www नहाले पनि हुन्छ हुन त, youtub.com अनि डबल इन्भर्टेड कमा। अब यति गरेर बन्द गरिदिनु भयो भने अब क्लिक टु ओपन भनेर यता टेक्स्ट लेख्नु भएको छ, click to open the page of YouTube, page भन्ने के ओपन the YouTube, यति मैले लेखेँ र अन्तिममा आएर ए ट्यागलाई बन्द गरेँ। यो ट्याग म उता लगाएर तपाईँलाई प्र्याक्टिकली देखाउने कोसिस गर्छु ल। कन्ट्रोल सी, यो एम पर्सेन्टेज यसलाई मैले हटाइदिएँ, यसमा मैले लेख्छु, यसलाई अलिक ठुलो बनाउनु पर्यो, साइज ठुलो बनाउन हामीले हेडिङ परेका छौँ। मैले H2 लगाउँछु, H2 अन्तिममा युट्युबभन्दा पछाडि पनि H2लाई बन्द गरिदिन्छु। अब कन्ट्रोल एस गरेँ, यता रिलोड गरेँ, ऊ यता रिलोड गर्छु। Click to open the YouTube भन्ने यहाँ लेखा रहेछ होइन, यसमा क्लिक गर्न बित्तिकै युट्युब ओपन हुनु पर्यो, युट्युबमा क्लिक गर्न बित्तिकै युट्युब ओपन हुनु पर्यो। त्यो बनाउनु छ भने मैले यसमा युट्युबको अगाडि अथवा सबैमा क्लिक गर्ने कि युट्युबलाई मात्रै लिङ्क गरौँ। युट्युबको अगाडि मैले के ट्याग लगाउनु पऱ्यो? एङ्कर ट्याग लगाउनु पऱ्यो। एङ्कर ट्यागको प्रोपर्टिज के थियो? Href equal to युट्युबको लिङ्क हालिदिने www.youtube youtube.com। अब यसलाई बन्द गरेँ, युट्युबभन्दा पछाडि एङ्कर ट्यागलाई बन्द गरिदिने, ए ट्यागलाई बन्द गर्ने यसरी कन्ट्रोल एस। अब ध्यान दिएर हेरिदिनु दादा, युट्युबमा क्लिक गर्ने बित्तिकै युट्युब खुल्यो के, युट्युबको लिङ्कै मिलेन एकैछिन ल, वाइओ लिङ्क मिलेन के, युट्युबको यहाँनिर कपी गर्नु पऱ्यो नि त यो source youtube.com, control C, WW हटाइदिउँ है, मैले WW हटाउँछु एकैछिन रोक्नुलाई। WWWW dot यसलाई हटाएर मैले यो पुरै लिङ्क हालेँ HTTPS। HTTP भनेको हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल होइन, WW को full form world wide web, युट्युबको थाहा छ तपाईँहरूलाई। यति मैले कन्ट्रोल एस ऊ यता आएर रिलोड गरेँ। अब यसमा क्लिक गर्ने बित्तिकै युट्युब खुल्यो, युट्युब खुल्यो। ध्यान दिएर हेर्नु त, यो हाम्रो वेबसाइट हो, ब्याक गऱ्यौँ, यो हाम्रो वेबसाइट हो। युट्युबमा क्लिक गर्ने बित्तिकै युट्युब खुल्यो। यो युट्युब त मैले इक्जाम्पलमा देखाउनलाई मात्र एउटा राखेको मात्रै हो। युट्युब खुल्यो नि त मजाले होइन। होममा क्लिक गर्नुभयो भने अब साइन इन गर्ने भन्छ, यसमा गुगल त छैन। मैले यसमा गुगल एकाउन्टबाट लगइन गरेँ भने एउटा लगइन गर्छु ल, reliablecomplex9@gmail.com, password माग्यो, ल पासवर्ड हाने, ड्याङ्ग लगाएर मोबाइलमा मेसेज आयो, बर्बाद छ नि। ल एस गरेँ, खुल्यो, युट्युब खुल्यो। हेर्नु त, अब यो हाम्रो वास्तवमा युट्युब होइन कि युट्युब हाम्रो वेबसाइटभित्र युट्युब छ, हाम्रो वेबसाइटभित्र युट्युब लिङ्क गरे हो। यसलाई ब्याक गऱ्यौँ भने हाम्रो वेबसाइट देखिन्छ। यसलाई अझै ब्याक गरौँ, अब हेर्नुलाई ए कता गयो हामीले लेखेको कुरा खै एकैछिन है। उयो यसलाई मैले ओपन गरेँ, हो यसमा युट्युबमा क्लिक गरेँ, युट्युब खुल्यो। अनि यसलाई ब्याक गऱ्यो भने हाम्रो वेबसाइट आउने भयो। ब्राउजरमा हाम्रो वेबसाइट बनाइरहेछौँ अहिले, भित्र चाहिँ युट्युब छ। जुम खोलिहाल्नु नि त है, थोरै छ। ल जुम डाउनलोड गर्नु, डाउनलोड नै म लिङ्क ऊ आइडी भन्छु, तपाईँले गर्नु होला। ल छिटो छिटो भन्नु गरौँ है, यहाँ रेकर्डिङ भइरहेछ, फेरि हामी लाइभमा पनि छौँ, त्यसैले आइडी भनौँ,
एस।
आइडी एकैछिन ल, सेड्युल ल आइडी टिप्नु होला है, आइडी टिप्नु त 89444 89444 921364, 89444 921364। पासकोड भनौँ 89444 921364। यो चाहिँ आइडी हो। माथि सर्चमा गएर जे हान्न बित्तिकै, जेट हान्न बित्तिकै त्यहाँ जुमको सबै आउँछ त्यहाँ, अनि इन्टर गर्ने, त्यहाँनिर पासवर्ड हान्ने ठाउँ आउँछ। भएछ।
के छ पासवर्ड?
अब पासकोडको लागि जे स्मल जे है, L capital small Z small F Y capital 9, त्यति नै हो। जोइन फ्रम your ब्राउजरमा क्लिक गर्नु, लन्च मिटिङभन्दा तल जोइन फ्रम your browser गर्नु होला, नत्र आउँदैन।
फेरि भन्नु त सर पासवर्ड।
पासपोर्ट फेरि मैले बिर्सिहालेँ, J small L capital एल क्यापिटल छ, एकैछिन ल,
Z small
एकैछिन रोक्नु है। L capital ZF small दुइटै, ZF Y capital छ 9। आइफोन सुनिल दुईजना आउनुभयो ल। अरूलाई फेरि आइडी भन्नुपर्छ। यदि पासपोर्ट आइडी फेरि भन्नु पऱ्यो भने 89444921364। मैले स्क्रिन सेयर पनि गरेँ, मेरो स्क्रिन देख्नु भएको छ होला। आइडी र पासपोर्ट त्यही हो, ऊ यता पासपोर्ट यो भयो। करिश्माको भएन, के समस्या भयो? आइडी हान्ने ठाउँ नै आएन कि आएन? ए जनकको के भयो? जनकको पनि भएन हैन? भयो? कस्तो गर्मी हो त? खै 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 ऊ यता जुम यो हाम्रो आइडी पासवर्ड माग्छ। जेड हान्ने बित्तिकै यो साइड आउँछ, यो आउनु यसमा इन्टर गरेर आयो। खै के भयो? आइडी हान्ने चाहिँ जेड हान्ने बित्तिकै आइहाल्छ। zoom.us.zoom। अब यसमा चाहिँ हामी 89444 89444 444 921364। अब केमा क्लिक गरेँ? तल जोइन फ्रम ब्राउजर भन्ने आउँछ यहाँ तल। उयो एकैछिन है, लन्च मिटिङमा क्लिक गरेर join from your browser, join from your browser ID हाल्नु। आइडी पासवर्ड कति हो? पासवर्ड छ J small L capital ZF
के भयो भएन?
L capital.
ZF small ZF
Z capital small.
नै small
ZFY capital 9।
Y capital 9। हाम्रो पासपोर्टदेखि लिएर सबै लाइभ भइरहेछ,
Right.
गाह्रो छ। भयो सबै। ल अब मैले स्क्रिन सेयर गरेको छु होइन। अब हेर्नु होला है म कहाँ छु भन्दाखेरि मैले हो एङ्कर ट्यागको बारेमा कुरा गरिरहेको थिएँ। एङ्कर ट्यागको बारेमा हामी हेरिरहेको थियौँ। कहाँसम्म लेख्यौँ? इक्जाम्पलमा यति लेख्नुभयो, यो बुझ्नुभयो भने एङ्कर ट्यागको केही इन्टर्नल लिङ्कहरूको बारेमा म लेखिदिन्छु। तपाईँले एङ्कर ट्याग लगाउनुहुन्छ HREF, HREF भनेको यो चाहिँ एट्रिब्युट भयो, एङ्कर ट्यागको एट्रिब्युट भयो। यो भित्र तपाईँले चाहिँ के राख्ने हो त? डबल इन्भर्टेड कमाभित्र कुनै पनि लिङ्क छ भने त्यो लिङ्क चाहिँ ट्याक्क यो भित्र राखिदिने हो। ह्याच ए कुनै लिङ्क राख्ने, जस्तो कि च्याप्टर 1 को कुराहरू हुनसक्छ। च्याप्टर 1 दिएँ मैले, एङ्कर ट्यागलाई बन्द गरौँ। यसरी नै तपाईँ इन्टर्नल लिङ्कको बारेमा मैले कन्ट्रोल सी ल यो चाहिँ इक्जाम्पलहरू। अब मैले इमेज ट्यागको बारेमा यो मैले प्र्याक्टिकल्ली बुझाएँ होइन। एङ्कर ट्यागमा केही समस्या छ तपाईँहरूलाई? छैन। अब इमेज कसरी राख्ने, इमेज ट्यागको बारेमा इमेज ल्याउनु पऱ्यो नि त होइन, इमेज ल्याउनु पऱ्यो। दुईवटा स्क्रिन सेयर भएको छ हाम्रो, गाह्रो छ नि
भएको होइन, माथि भएकै होइन।
हजुर। ए तिनवटा भयो, एउटा हामी फेसबुकको लाइभमा स्क्रिन सेयर भइरहेछ, एउटा जुमको लाइभमा, एउटा चाहिँ यता मोनिटरको लाइभ, अनि युट्युबमा त छुट्टै छँदैछ फेरि, ओबिएस स्टुडियोबाट पनि लाइभ गइरहेछ। ल चारवटा भनौँ न, हेर्नुहोस् त यो ओबिएस स्टुडियोबाट पनि लाइभ भइरहेछ, फेसबुकबाट लाइभ भइरहेछ, जुमबाट, अनि यता कतिवटा हो। ल हामी इमेजको बारेमा, अब इमेज कसरी राख्ने, सानो इमेज हामीले हिजो ट्राई गरे हो। डकुमेन्टमा हामीले एचटिएमएलमा इमेज राख्नु पर्यो भने आइएमजी भन्ने ट्याग लगाउँछौँ। आइएमजी ट्याग, आइएमजी ट्यागले के काम गर्छ त? टु इन्सर्ट इनलाइन इमेज है। ब्याकग्राउन्डमा राख्ने इमेजको लागि छुट्टै हो, ब्याकग्राउन्ड भनेर लेख्नुपर्छ। ब्याकग्राउन्डको लागि हिजो हामीले कोड पढिसकेका छौँ। यदि हामीले भित्रपट्टि कुनै इनलाइन इमेज राख्नुपर्ने छ भने insert in inline image in HTML, HTML डकुमेन्टभित्र कुनै पनि हामीले इमेज राख्नु पर्यो भने यो ट्याग लगाउनु पर्दो रहेछ, आइएमजी एसआरसी। एसआरसी भनेको इमेजको के हो त? एट्रिब्युट हो ल। एसआरसी इक्वल टु इस। अब इमेजको नाम ध्यान दिनु होला है, जस्तो कि इमेजको नाम के हुनसक्छ, इमेजको नाम जे पनि हुनसक्छ। जस्तो कि मैले राखेँ photo.jpeg राखेँ, यो फर्मेट, यो फोटोको फर्मेट। र यति गरिसकेपछि तपाईँले इमेजमा राख्न मिल्ने भनेको एउटा इमेजको हाइट कति बनाउने, हाइट कति राख्ने, हाइट डिफाइन गर्न पाउनुहुन्छ 100 होइन। विथ कति बनाउने, विथ यसलाई पनि 100। यो चाहिँ उदाहरण मात्रै भयो। अब एउटा गराएर प्र्याक्टिकली देखाउँछ है। मैले तपाईँहरूलाई बनाइरहेको जुन डकुमेन्टमा एउटा फोल्डरभित्र मैले एचटिएमएलको डकुमेन्ट खोलेको छु। यहाँ मसँग इमेज छ एउटा, यो इमेज देख्नु भएको छ, यो इमेज हो। यसको नाम के छ? 1 छ, अगाडिको नाम 1 छ। यसको प्रोपर्टिजमा गएर हेर्दाखेरि, यसलाई राइट क्लिक गरेर प्रोपर्टिज हेर्दाखेरि यसको एक्सटेन्सन के छ? जेपिजी छ। जेपिजी भन्ने एक्सटेन्सन छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो थाहा पाउनु पर्ने हुन्छ। र यो हामीले सेभ गरेको एचटिएमएलको फाइल र त्यो फोटो एउटै फोल्डरभित्र हुनुपर्छ यदि फोटो ल्याउने हो भने। यो एकदम इम्पोर्टेन्ट छ। अब मैले कोडिङ गर्दै गर्दाखेरि यसमा इमेज राख्न चाहन्छु। यसमा मलाई इमेज चाहियो युट्युबभन्दा तल। मैले के गर्छु यसमा IMG SRC equal to double inverted कमाभित्र 1.jpg, किनकि फोटोको नाम मेरो यही हो है। फोटोको हाइट कति बनाउने, HEIGHT, height कति चाहियो 100 ल्याउँछु। त्यसको चाहिँ विथ कति ल्याउने, WIDTH width equal to 100। ल यति नै गर्छु। इमेज ट्याग कुन हो? एमपिटी ट्याग हो, त्यसैले यसलाई क्लोज गर्नु पर्दैन पछाडि। इमेज ट्यागलाई एमपिटी ट्याग मानिन्छ होइन, सिङ्गुलर ट्याग भएको कारणले यसलाई के गरिन्न त, क्लोज गरिँदैन। कन्ट्रोल एस। अब यता आएर म रिलोड गर्छु। रिलोड गर्नलाई यो त होइन नि त होइन, के यसैमा हो, यस हाम्रै वेबसाइटमा छौँ हामी होइन। यता आएर मैले रिलोड गरेँ भने यता फोटो देखाएन, समस्या के भयो पनि फोटै देखाइँदैन। कोड मिस्टेक हो त, आइएमजी ए एससिआर भएछ, एसआरसी लाउने हो नि त होइन। एउटा कोड मिस्टेक हो भने गयो जिन्दगी। एसआरसी कन्ट्रोल एस रिलोड आयो फोटो। यो यसको फोटोको साइज अझै ठुलो सानो बनाउनु पर्यो। मैले अब यसको हाइट बढाइदिन्छु, 100 होइन, 100 होइन, मलाई चाहिँ 400 र त्यसको विथलाई चाहिँ 600 बनाइदिन्छु। ल कन्ट्रोल एस। मेरो फोटो कस्तो देखिन्छ हेर्नु त, यस्तो देखियो।
आजै साइज बढाउन मन लाग्यो, बढाउन सक्नुहुन्छ। के गर्ने, यसलाई 600 राखिदिनुहोस्, यसलाई 800 बनाइदिनुहोस्। कन्ट्रोल एस रिलोड, साइज अझै ठुलो भयो, हाइट र विथ बुझ्नुभयो। फोटो राख्ने तरिका बुझ्नुभयो ल। फोटो राख्नको लागि यो गरिँदो रहेछ। यो ट्याग एकदम इम्पोर्टेन्ट छ, याद राख्नु होला। अब तपाईलाई कुनै पनि टेक्स्टलाई स्क्रोलिङ गराउनु पर्यो, स्क्रोलिङ ट्याग, स्क्रोलिङ ट्याग ल, स्क्रोलिङ ट्याग। स्क्रोलिङ ट्याग भनेको के हो भन्दाखेरि मार्क्यू भन्ने छ कि एउटा मार्क्यू, MARQUE, marquee ट्यागले के गर्छ त, यसले चाहिँ स्क्रोलिङको सपोर्ट गर्छ। Scrolling text in HTML page भनौँ न होइन। त्यो फोटोलाई मैले मुभमेन्ट गर्नु पऱ्यो, दौडाउनु पऱ्यो, दायाँ बायाँ यस्तो होइन दौडाउनु पऱ्यो मार्क्यू ट्याग लगाएर के। अब हेर्नु होला है कसरी काम गर्छ। मार्क्यूको यस्तो यो नलगाऊँ, यो एउटा परिभाषा भयो। अब मार्क्यूलाई तपाईँले के लेख्नुपर्छ भन्दाखेरि यस्तो कोड लेख्नुपर्छ के, MARQUE marquee tag लगायौँ। मार्क्यू ट्यागमा एप्लाई हुने एट्रिब्युटहरू, मार्क्यू ट्यागको एट्रिब्युट याद गर्नु होला। एउटा चाहिँ बिहेभियर भन्ने छ, बिहेभियरको स्पेलिङ राइट छ, VIOR QR हो। एउटा चाहिँ स्क्रोल भन्ने छ, एउटा स्क्रोल, एउटा चाहिँ अल्टरनेट, अर्को चाहिँ स्लाइड भन्ने छ। अब यसलाई प्र्याक्टिकली म तपाईँलाई देखाउँछु ल। अर्को डाइरेक्सन, यो चाहिँ बिहेभियरको पछाडि राख्ने भयो। अर्को चाहिँ के हो त, डाइरेक्सन। डाइरेक्सनभित्र तपाईँले राख्न मिल्ने भनेको एउटा लेफ्ट हो, एउटा राइट हो, एउटा टप हो, अर्को चाहिँ डाउन हो है। र मानव इमेज छ भने त्यो इमेजको अगाडि पछाडि यो चाहिँ ल्याउनुपर्छ। जस्तो इमेज बिचमा इमेज छ र मार्क्यू ट्यागलाई बन्द गरिदिने, MARQUE marquee. मैले यही कोडलाई यता एप्लाई गर्छु ल। मैले यसमा इमेज राखेँ, इमेजको अगाडि मार्क्यू लगाउँछु, MARQUE marquee लगाएँ, मार्क्यू ट्याग लगाएँ मात्रै। अहिले बिचको एट्रिब्युट केही दिन्न म, ध्यान दिएर हेर्नु होला है, बिचको एट्रिब्युट केही दिन्न, मार्क्यूलाई बन्द गरिदिन्छु। मार्क्यूलाई बन्द गरेँ, कन्ट्रोल एस गरेँ। अब यता आएर हेर्नु त यो फोटो मुभ हुन्छ। अब के भयो हेर्नु त, चल्न सुरु भयो, मुभ भइरहेछ। अब दामी छ नि होइन। अर्को हेर्नु त, मार्क्यू भन्दा पछाडि मैले एट्रिब्युट लगाउँछु। अब बिहेभियर, एट्रिब्युटको पछाडि एट्रिब्युटको बिहेभियर VIOR हुन्छ ल। यो चाहिँ के मिस्टेक हुन्छ क्या, बिहेभियर। अहिले यो चाहिँ स्क्रोलिङ भइरहेछ, स्क्रोलिङ भइरहेछ। म चाहिँ अल्टरनेट गराउँछु, ALTR alternate. अब डाइरेक्सन, DIRECTION, डाइरेक्सनमा चाहिँ अहिले के भइरहेछ, राइटबाट लेफ्टतिर गइरहेछ। म गराउँछु लेफ्टबाट राइटतिर जाने बनाउँछु है। डाइरेक्सन अहिले के भइरहेछ, लेफ्टतिर भइरहेछ, म राइट बनाउँछु। यति गरौँ, कन्ट्रोल एस रिलोड। अब राइटबाट लेफ्टतिर गयो, सरी लेफ्टबाट राइटतिर गयो होइन। टपबाट बटममा आउने बनाउन मिल्छ, टपबाट बटममा के गर्ने, यो डाइरेक्सनमा चाहिँ टप भनेर राख्दै हुन्छ, टप। कन्ट्रोल एस रिलोड। टपले काम गरेन, टपले काम गरेन, एकैछिन ल, टपले किन काम गरेन त, डाउनले गर्छ कि हेरौँ, DOWN, control S reload. डाउनले पनि काम गरेन, किन काम गरेन खै। ठिक छ, अहिले राइट नै गर्छु ल, राइट नै गरौँ।
ल यसरी मुभ भयो। यो चाहिँ मार्क्यु ट्यागको इक्जाम्पल भयो हैन। हामीले के के सिक्यौँ अहिले मार्क्यु ट्यागको एउटा इक्जाम्पल हेर। यसमा पिआर गर्छु म, स्क्रिन त सेयर भइरहेछ जुमबाट हैन?
हजुरको लाइभ गइरहेछ कि नै सर?
हजुर
लाइभ भइरहेछ।
सुन्ने न, के भन्ने, के हो भन्न मिल्छ त्यहाँबाट, के होला भने?
के भयो?
ए 5 मिनट टाइम मिल्छ भने जस्तो मागेँ मैले। ल हेर्नु त, इक्जाम्पलमा मैले के लेखेको थिएँ, इमेज होइन। यस्तो गरौँ न, यसमा तपाईँले रिलायबल कम्प्लेक्स लेख्नुभयो, बिआर गरेर तल a corner for computer learner, a corner for computer learner अनि मार्क्यु गरिदिनु भयो भने यो चाहिँ इक्जाम्पल मैले इमेजको तल राखेँ जस्तै यो चाहिँ उ भयो। ल यसमा केही छ के भन्नुभएको सुन्दै सुनिनँ मैले।
म पछि आउँ भनेर।
ए हुन्छ,
आज के छ? आज गर्नुपर्छ त है।
ए हुन्छ आउनु न, योभन्दा पछि,
कति बजी आउनु?
अब सकिसक्यो, एकछिन पछि आउनु होला।
ल, यो आज गर्नुपर्ने हुन्छ सर है।
ल ल ल आउनु होला। ल आज धेरै हुन्छ कि अरू पढ्ने हो?
यति गरौँ न।
यति गरौँ, धेरै भयो है। र भोलि हामीले टेबल कसरी बनाउने, टेबल बनाउँछौँ। पर्सि हामी फर्म बनाउने, जस्तो कि लोकसेवा आयोगको फर्म हुन्छ नि होइन, अनलाइन फर्मको जुन फर्मेट हुन्छ त्यो बनाउन सिक्छौँ। अनि फाइनल्ली सबै कम्प्लिट भयो भने भोलि पर्सिसम्म भएसम्म कहिलेसम्म हुन्छ कम्प्लिट एउटा वेबसाइट बनाउँछौँ हामी, कम्प्लिट पुरै फ्रेम लगाएर विभिन्न पेजहरू एड गरेर त्यसमा फुटर हेडर होइन सेक्सन बनाएर हामी वेबसाइट बनाउँछौँ। लगभग एक हप्तामा लगभग लगभग क्लियर हुन्छ अब है, HTML सकिन्छ। ल आज यति गरौँ।